अब अहिले सबै कुरामा नाजुकै छ हैन। मेरो रिट खारिज गरिदियो। अब माननीय आशिका मेरो अदालतले मेरो हैन यो कुराले चाहिँ के राज्यलाई के अप्ठ्यारो परेको छैन भनेर अनि यो पटक पटक मैले चाहिँ रङमा दिएको है, अक्षरमा दिने उसमा भयो, मैले चाहिँ रङमा पनि हालिदिएँ क्या।
कसले खारेज गर्यो तपाईँको रिट? अदालतले किन? प्रक्रिया पुगेन कि प्रमाण पुगेन?
किन छोड्ने भने यो त बिजनेस हो क्या, यो सिस्टम भनेर सिस्टम लगाउनु भयो, त्यसै भएर क्यामेरा लगाएन, नागरिक पनि सुरक्षित भयो होइन त। अनि कुनै पनि क्रिमिनल छ भने उसलाई समाउनु पनि सजिलो भयो। किन यो चाहिँ एम्बुलेन्स नम्बर भनेर चाहिँ यो बिजनेस गरी 2500 2500 यो पटक पटक 6-6 महिनामा फेर्नु पऱ्यो रे।
स्थिति कसरी बन्ने?
म एउटा आएर सबै कहाँ छ,
होइन, देख्नुभयो त अस्ति यत्रो टमाटर यहाँ फाल्ने यहाँ कृषकहरू सबै यहाँ माइती घरमा आएका थिए।
पीडा भएर आयो हो नि त, रहरले आयो होइन नि। गोलभेडा फाल्ने इच्छा हुन्छ उनीहरूलाई, मूल्य छैन, मूल्य ढुवानी पनि छैन। 75,000 क्रस गरेर 25,000 मात्र पाउने रे। तपाईँको त अब 75,000 त खाइदियो राज्यसभाले, नाच्नु न, मजा आइरह होला नि अब त। अब गएको भए राज्यसभामा बसे पतन हुँदैन, यिनीहरू त 100 दिनमै पतन भयो त। दृष्टिविहीनले पनि यही ठाउँमा आएर हामीलाई धनी देखेछ, बाटोमा बसेर गीत गाएर पनि 2-4 पैसा मागेर खान नहुने रे। अब होइन, दिने एक बाना चामल केही पनि होइन, एक पाउ अलिकति बेसार दिने यिनीहरूको औकात पनि छैन। अनि उल्टो त्यो मागेर खाएकोलाई पनि बस्न नदिने रे। क्या राम्रो ल्याउँदैछ नीति, वा अमेरिका हुँदैछ देश, अमेरिका। पास्टरै भए पनि त जनकपुर मन्दिरमा उल्टो सम्मानपूर्वक हिन्दूको सम्मान दिनलाई गए होइन
तर उनले गएर त पूजा गरेर पनि देखायो त, सामाजिक सञ्जालमा अहिले छ्यापछ्याप्ती छ।
हो त। आस्था कसैको पवित्र, कसैको पनि नराम्रो हुँदैन। हिन्दूको आस्था पवित्र छ मन्दिर जान्छ, क्रिस्चियनको आस्था पवित्र छ चर्च जान्छ, मुस्लिमको आस्था पवित्र छ मजहब जान्छ। यो पाखण्डी घन्टीमा घन्टी भोट हाल्नेहरू पाखण्डीको बुद्धि हुनु पर्यो नि। धर्मको
जति पनि त्यो मन्दिरमा जान विरोध गर्नेहरू चाहिँ पाखण्डी घन्टीहरू भन्नु खोज्नु भयो।
पाखण्डी भने पाखण्डी, पहिला मान्छे बन, समाजलाई शान्तिमा राख, अशान्ति नफैला। आस्था सबैको पवित्र हुन्छ। 5 पैसाको आस्थाको ज्ञान छैन झोलेहरूसँग, उसलाई विरोध गरेछ, उसलाई गाली गरेछ, उसलाई मुख छोड्या, यिनका पनि मती हुन्छ। म देख्दिनँ भने मेरो लागि त हेर्नु, म तपाईँलाई म बताइदिन्छु तपाईँलाई होइन।
कति समय टिक्ला ल भन्नु न तपाईँको अनुमान?
यो यिनीहरू फाट्छन् है, फाट्ने बेला भइसक्यो। तपाईँको चाहिँ के अरे यो के अरे म तिनवटा सरकार छ नेपालको, कस्तो छ म बताइदिन्छु होइन।
को को भनौँ त ल।
केन्द्रीय सरकार बिदेशीको दलाल, प्रदेश सरकार बेकार सरकार, स्थानीय सरकार लाचार सरकार। ल भन्नु हो कि नि यो कुरा? ल एनालाइसिस कसले कसैको एनालाइसिस गरे होला त? यिनीहरूले मलाई झोले भन्छ नि होइन, म त झोले यसै झोले उसै झोले भने मलाई टाउको दुखाइ भएन। तर देशको सरकार चाहिँ तीन तहमा छ नि त, केन्द्रीय सरकार बिदेशीको दलाल, ठिक हो नि यो कुरा? यस्ता के प्रदेश सरकार बेकार, हामीलाई के काम त्यहाँ? हाम्रो सरकार को त भन्दा वडा अध्यक्ष, जन्मदर्ता पनि त्यहीँ हुन्छ, बेदर्ता त्यहीँ हुन्छ, नागरिकता त्यहीँ हुन्छ, किन चाहियो केन्द्रीय? मेरो लागि त अझ स्वकीय सचिव राख्ने होइन, यो केन्द्रीय सरकार पनि खारेज हान्ने हुन्छ।
त्यसो भए हाम्रो सरकार स्थानीय सरकार, तपाईँ त्यही भन्नुहुन्छ?
मेरो सरकार चाहिँ स्थानीय सरकार हो, स्पष्ट रूपमा। केही गर्नु पर्छ तपाईँले यहाँबाट केही हुन्छ अहिले? तेरो वडामा जा भने म 12 पुग्नुपर्छ। अनि मेरो सरकार को त? यहीँबाट केही हुन्छ? केही हुँदैन नि। केन्द्रीय सरकार भनेको विदेशीका दलाल हुन्, विदेशीका मतियार हुन्। प्रदेश सरकार कामै छैन मलाई, म के गर्नु त्यहाँ? जन्मदर्ता बनाउनु जाने कि बेदर्ता गराउनु जाने त्यहाँ? प्रदेश सरकारमा के खानु? तपाईँ किन जाने भने प्रदेश सरकारमा जवाब दिनुहोस्।
ओके, तपाईँ स्वरोजगार मजदुर के छ?
हजुर हजुर
तपाईँ विगतमा एम्बोस नम्बर विरुद्ध पनि बोल्नु भएको थियो होइन, त्यसमा मुद्दा पनि हाल्नुभएको तपाईँले, के भयो तपाईँको मुद्दा कहाँ पुग्यो?
हजुर हजुर हजुर।
अहिले ट्याक्सी व्यवसायको अवस्था के छ?
अब अहिले सबै कुरामा नाजुकै छ होइन। मेरो रिट खारिज गरिदियो। अब माननीय आशिका मेरो अदालतले मेरो होइन यो कुराले चाहिँ के राज्यलाई के अप्ठ्यारो परेको छैन भनेर अनि यो पटक पटक मैले चाहिँ रङमा दिएको है, अक्षरमा दिने उसमा भयो, मैले चाहिँ रङमा पनि हालिदिएँ क्या।
कसले खारेज गर्यो तपाईँको रिट? अदालतले किन? प्रक्रिया पुगेन कि प्रमाण पुगेन?
किन छोड्ने भने यो त बिजनेस हो क्या, यो सिस्टम भनेर सिस्टम लगाउनु भयो, त्यसै भएर क्यामेरा लगाएन, नागरिक पनि सुरक्षित भयो होइन त। अनि कुनै पनि क्रिमिनल छ भने उसलाई समाउनु पनि सजिलो भयो। किन यो चाहिँ एम्बुलेन्स नम्बर भनेर चाहिँ यो बिजनेस गरी 2500 2500 यो पटक पटक 6-6 महिनामा फेर्नु पऱ्यो रे। अनि एउटा खाल्डो पऱ्यो भाँचिने रे होइन। अनि तपाईँको चाहिँ बरु सिस्टमै लगाउनु भयो दुईवटा हेलमेट लगाउनु पऱ्यो। बाइकमा चाहिँ के आफन्त राखिन्छ कि पठाउ गर्ने पेसेन्जरको सुरक्षा कोही, बरु दुईवटा हेलमेट लगाए यो चाहिँ राम्रो हुन्छ। यसरी दिएको मेरो त रिटै खारिज गरिदिएँ क्या।
सरकारले यो बिचबिचमा जरिमानाको फन्डाहरू पनि ल्याइरहेछ, कहिले नक्साको फन्डा ल्याउँछ होइन, यो सरकार फन्डाबाजी गर्ने एक नम्बर हो।
हजुर एक नम्बर हो भने एक नम्बर। अब तपाईँको 5,000 कहाँबाट तिर्ने भने तलब छ हाम्रो 5,000, अनि 1 लाखसम्म यो कहाँबाट तिर्ने भने होइन।
5000 हो र 1 लाख।
तपाईँको चाहिँ राज्यले आम्दानी बढ्छ, कृषि प्रदान गरौँ न, किन जनताको मात्र ढाड भाँच्ने होइन। सिस्टममा लगाएपछि डबल हेलमेट गर, बरु यहाँनिर पछाडि बस्ने कि आफन्त हुन्छ कि पेसेन्जर हुन्छ, सुरक्षित हुन्छ।
होइन र? अनि तपाईँको चाहिँ एम्बुलेन्स नम्बर भनेर यो बिजनेस गर्ने काममा चाहिँ किन गर्ने? त्यो भएको कारणले चाहिँ मैले चाहिँ मुद्दा लडेको मान्छे हो, म हारे मान्छे हो, हेर्नु स्पष्ट कुरा होइन। त्यो भएर म विगतका समयदेखि अनि मलाई आज एउटा ड्राइभरको विषयमा सस्तामा जाहिर खाने ड्राइभरको अब मर्का सुन्नुहोस् है। अब यहाँनिर एक्सिडेन्ट भनेको भइपरि आउने कुरा हो, कसैले जबरजस्ती गर्दैन होइन। अनि त्यसमा चाहिँ तपाईँको एक्सिडेन्ट भइसकेपछि संस्थाले के गर्छ त, ल हामी तपाईँको गाडी बनाइन्छौँ भनेर विपक्षलाई पठाइदिन्छ। अनि विपक्षको चाहिँ बिमा उठाएर उसले आफ्नो नोक्सान निकाल्छ, बुझ्नुभयो नि, बिमा उठाएर नोक्सान निकाल्छ। अनि त्यसपछि तपाईँले फेरि त्यो गइसकेपछि ड्राइभरलाई पनि महसुल उठाएको छ क्या संस्थाहरूले। त्यो चाहिँ हाम्रो आपसमा बोल्दिनँ भनेर आज म आयो स्पष्ट।
तपाईँहरू माइतीघरमा आएर बोलिरहनुहुन्छ, तपाईँ सरकार विरोधी हो?
सरकारको नीतिको विरोधी, सरकारको विरुद्ध।
सरकारले के गलत नीति ल्याएर
सरकार 1 लाख यो राम्रो छ भने तपाईँ तिर्न सक्नुहुन्छ? 5000 फाइन यो राम्रो छ तपाईँ तिर्न सक्नुहुन्छ?
लागु त भएको छैन नि त, फन्डा मात्रै गरेको हो नि त।
अनि फन्डा मात्र गऱ्यो भने मान्छे मरेन भने 1000 रुपियाँ मान्छे डढिसक्यो।
सरकार, यो सरकार अपरिपक्व छ, यो सरकारले पहिला फन्डा गर्छ, पछि बल्ल अनि ए यस्तो रहेछ भनेर पछि सच्याउँछ क्या, देखिहाल्नु पनि होइन।
यो त झुकिसकेको सरकार हो नि। तपाईँ कस्तो पाखण्डी सरकार, तपाईँ सिधै भनिदिन्छु म। तपाईँ कुलमानले बिजुली उत्पादन गर्ने होइन, 35 अर्ब डाउन भएको पैसा ऋण तिर्दियो, त्यहाँमाथि तपाईँको राज्यको 80 रुपियाँको के अरे बिजुली 30 रुपियाँमा ल्याइदियो, मुनाफा कमाइदियो, गर्नेको कुलमान यिनीहरू अहिले ट्याक्स लगाइरहेको छ। यो राम्रो गर्यो? अहिले तपाईँको कुलमानले यति नगरे भए तपाईँ बत्तीको चार्ज गर्नलाई बत्ती पर्खिरहेको हुन्थ्यो क्या, तपाईँ यहाँ हुँदैन थियो। तपाईँलाई सञ्चार माध्यमको काम गरेर पनि अहिले तपाईँले बत्ती 18 घन्टा लोड सेडिङ थोरै हो, दिनमा 24 घन्टा हुन्छ, त्यही पनि कुन बेला आउने कुन बेला नआउने थाहा छैन होइन र? राति सुत्या बेलामा त राति 12 बजे तपाईँ कहाँ सञ्चार माध्यम गर्न जाने भने समस्या भएन। अहिले तपाईँ सञ्चार माध्यम गर्न पनि कुलमानको ठुलो योगदान छ क्या। अहिले के गरे त, जसले कमायो नि उसैलाई ट्याक्स लगाइदियो, राम्रो गर्यो तपाईँको सरकारले। सरकारको विरोधी होइन, सरकारको बुद्धि मनस्थिति सरकारको नीतिको विरोधी। चित्त नबुझेको कुरा राख्नु पाइँदैन, चित्त नबुझेको कुरा राख्नु पाइँदैन। आवाना साबाको नीति बनाएको छ, तपाईँको आय स्रोत बढाउन, खेती प्रधान बनाऊ, कृषि प्रधान बनाऊ, जनतालाई चाहिँ सिँचाइ गरिदेऊ।
अब कसरी बनाउने भन्नु त? कृषकहरू जति सबै माइती घरमा आउने, आन्दोलन गर्ने, खेती कसले गर्ने, खेती कसरी बढ्ने
खेती म एउटा आएर सबै कहाँ छ?
होइन? देख्नुभयो त अस्ति यत्रो टमाटर यहाँ फाल्ने, यहाँ कृषकहरू सबै यहाँ माइती घरमा आएका थिए।
ओ पीडा भएर आयो नि त, रहरले आयो नि। गोलभेडा फाल्ने इच्छा हुन्छ उनीहरूलाई, मूल्य छैन, मूल्य ढुवानी पनि छैन।
अहिले मान्छे खेतीभन्दा धेरै टिकटक र फेसबुकमा झुम्मिएका छन्, अनि खेती गर्ने मान्छे छैन।
हजुर हजुर
अब विदेशबाट मगाउनु पनि भइसकेको छ खेती गर्ने मान्छेहरू पनि, अनि कसरी चाहिँ देश विकास हुन्छ ल?
हजुर हजुर। रविले ट्याग लाएर मगाउला नि त, 100 दिनमा पुगेको सरकार 100 दिनमा गल्ली गल्लीमा गल्ली गल्ली स्टेट ट्याग लाएर लिएर आउला नि त।
त्यो नारा के थियो? एउटा नारा एकचोटि तपाईँले भनिदिनु न। तपाईँ
फ्री टिकट, फ्री नाप्यो, फ्री, केही फ्री फ्री चाहिँदैन। जनताको शान्ति भङ्ग नगर, जनतालाई मर्नुपर्ने बाध्यको नीति नबना, चुपचाप सत्तामा पुगेको छस् होइन। हिजोको दिनमा स्वर्णिम वाग्ले 1 लाखको बिमालाई 3500 तिरेर 1 लाखको बिमालाई 10 लाख पुऱ्याउन सक्छ भन्ने वाग्ले, ए वाग्ले आज घटाएर 75,000 क्रस गरेर 25,000 मात्र पाउने रे। तपाईँको त अब 75,000 त खाइदियो राजसभाले। नाच्नु न, मजा आइरह होला नि अब त, नाच्नु मजाले नाच्नु न राष्ट्रवादीहरू। हामीलाई त भन्न खोजे अब त्यो ट्याक्स के अरे रोकेपछि गयो, लस भएन।
75,000 खाइदियो भनेर चाहिँ तपाईँलाई कसले भन्यो?
विगतका नेताहरूले सरकारहरूले 3500मा 1 लाखसम्मको बिमा दिएको थियो, त्यो पनि यो सरकारले रोक्दैछ। त्यसलाई खायो भन्नु पाएन, त्यसलाई खायो भन्नु पाएन। अब रमाउनुहोस् खुब, मलाई त झोले भन्नुभएको थियो तपाईँहरूले होइन र? अब मस्त रमाउनुहोस्, तपाईँलाई खुब राम्रो गर्दैछ यो सरकारले।
यो हामीले भने होइन, यो जनताले भनेका हुन्, हामीले तपाईँलाई किन झोले भन्ने र? जनताले यसरी बुझ्यो नि त।
हो जनताले राम्रो। कुलमान घिसिङलाई आउनु नआउने जानु नआउने भन्थ्यो यिनीहरूले होइन। कुलमान घिसिङलाई अब गएको भए पतन हुने रहेनछ, अब गएको भए राजसभामा बसे पतन हुँदैन, यिनीहरू त 100 दिनमै पतन भयो त। दृष्टिविहीनले पनि यही ठाउँमा आएर हामीलाई धनी देखेछ, बाटोमा बसेर गीत गाएर पनि 2-4 पैसा मागेर खान नहुने रे। अब होइन, दिने एक माना चामल केही पनि होइन, एक पाउ अलिकति बेसार दिने यिनीहरूको औकात पनि छैन। अनि उल्टो त्यो मागेर खाएकोलाई पनि बस्न नदिने रे। क्या राम्रो ल्याउँदैछ नीति, वा अमेरिका हुँदैछ देश, अमेरिका।
अब के भइरहेछ क्या यो देशमा के? अब हर्क साम्पाङलाई जनकपुर मन्दिरमा प्रवेश गर्न रोक लगाइयो होइन, कता कता उनलाई पास्टर पनि भन्ने सामाजिक सञ्जालमा आरोप पनि छ।
हजुर हजुर
के साँच्चै हो?
हजुर हजुर।
के कारणले यस्तो भइरहेछ यो?
पास्टरै भए पनि त जनकपुर मन्दिरमा ऊ त सम्मानपूर्वक हिन्दूको सम्मान दिनलाई गए होइन।
तर उनले गएर त पूजा गरेर पनि देखायो त, सामाजिक सञ्जालमा अहिले छ्यापछ्याप्ती छ।
हो त, आस्था कसैको पवित्र, कसैको पनि नराम्रो हुँदैन। हिन्दूको आस्था पवित्र छ मन्दिर जान्छ, क्रिस्चियनको आस्था पवित्र छ चर्च जान्छ, मुस्लिमको आस्था पवित्र छ मजहब जान्छ। यो पाखण्डी घन्टीमा घन्टी भोट हाल्नेहरू पाखण्डीको बुद्धि हुनु पर्यो नि। धर्मको
जति पनि त्यो मन्दिरमा जान विरोध गर्नेहरू चाहिँ पाखण्डी घन्टीहरू भन्न खोज्नु भयो।
पाखण्डी भने पाखण्डी यिनीहरूलाई म सिकाइन्छु कि हिन्दू धर्ममा न्यायकर्ता हनुमानलाई भनेर बुझिन्छ, बुझ्नुभयो नि। श्राद्ध गर्न रामले सुरु सुने सनातन हिन्दू भन्ने पाखण्डीहरू सराधे कुन युगदेखि सुरु भएको त्यो त थाहा हुनु पऱ्यो नि तिमीहरूलाई।
हो।
बडा घमण्ड छ धर्मको, होइन र? त्यो राईको छोरालाई किन लखाट्यो? किन नेपालको जनकपुर हर्क साम्पाङको अधिकार छैन? नेपालको मठ मन्दिरमा हर्क साम्पाङको हामी चर्च आएछ भने हामी रोक्दैनौँ, मजहबले पनि रोक्दैन। दरबार मार्ग अगाडि हिन्दू राष्ट्र हुँदैन, धर्मनिरपेक्ष नहुँदा नै मजहब छ यो देशमा। अब धर्मनिरपेक्षता आएपछि उता छेक्ने उता रोक्ने, अनि भोलि हर्क साम्पाङको ठाउँमा हर्क साम्पाङले रोक्देला, अनि द्वन्द्वै मचाएर नि। त्यही भएर घन्टीमा भोट हाल्ने पाखे हो। पहिला मान्छे बन, होइन, पहिला मान्छे बन, समाजलाई शान्तिमा राख, अशान्ति नफैला। आस्था सबैको पवित्र हुन्छ। 5 पैसाको आस्थाको ज्ञान छैन झोलेहरूसँग, उसलाई विरोध गरेछ, उसलाई गाली गरेछ, उसलाई मुख छोड्या, यिनका पनि मती हुन्छ
तर यो सरकारको 3 महिना नपुग्दै यति धेरै विरोध, के तपाईँले यो सरकारको लामो भविष्य देख्नुहुन्छ?
छ? म देख्दिनँ भने मेरो लागि त हेर्नु, म तपाईँलाई म बताइदिन्छु तपाईँलाई, होइन?
कति समय टिक्ला ल भन्नु न तपाईँको अनुमान?
यो यिनीहरू फाट्छन् है, फाट्ने बेला भइसक्यो। तपाईँको चाहिँ के अरे यो के अरे म तिनवटा सरकार छ नेपालको, कस्तो छ म बताइदिन्छु है त।
को को भनौँ त ल?
केन्द्रीय सरकार बिदेशीको दलाल, प्रदेश सरकार बेकार सरकार, स्थानीय सरकार लाचार सरकार। ल भन्नु हो कि नि यो कुरा? ल एनालाइसिस कसले कसैको एनालाइसिस गरे होला त? यिनीहरूले मलाई झोले भन्छ नि, होइन? म त झोले, यसै झोले उसै झोले भने मलाई टाउको दुखाइ भएन। तर देशको सरकार चाहिँ तीन तहमा छ नि त। केन्द्रीय सरकार बिदेशीको दलाल, ठिक हो नि यो कुरा? यस्ता के प्रदेश सरकार बेकार, हामीलाई के काम त्यहाँ? हाम्रो सरकार को त भन्दा वडा अध्यक्ष, जन्मदर्ता पनि त्यहीँ हुन्छ, बेदर्ता त्यहीँ हुन्छ, नागरिकता त्यहीँ हुन्छ, किन चाहियो केन्द्रीय? मरलाई त अझ स्वकीय सचिव राख्ने होइन, यो केन्द्रीय सरकार पनि खारेज हान्ने हुन्छ।
त्यसो भए हाम्रो सरकार स्थानीय सरकार, तपाईँ त्यही भन्नुहुन्छ?
मेरो सरकार चाहिँ स्थानीय सरकार हो, स्पष्ट रूपमा। केही गर्नुपर्छ तपाईँले यहाँबाट केही हुन्छ अहिले? तेरो वडामा जा भने म 12 पुग्नुपर्छ। अनि मेरो सरकार को त? यहीँबाट केही हुन्छ? केही हुँदैन नि। केन्द्रीय सरकार भनेको विदेशीका दलाल हुन्, विदेशीका मतियार हुन्। प्रदेश सरकार कामै छैन मलाई। म के गर्नु त्यहाँ? जन्मदर्ता बनाउनु जाने कि बेदर्ता गराउनु जाने त्यहाँ? प्रदेश सरकार के खानु? तपाईँ किन जाने भने प्रदेश सरकारमा जवाब दिनुहोस्। काम त छैन नि। स्थानीय सरकार मात्रै नेपालीको हो, होइन? त्यही भएको कारणले चाहिँ हामीलाई स्थानीय सरकार केन्द्रीय सरकारै खारेज गर्दै हुन्छ। दलालहरूलाई किन राख्ने? चुनावभन्दा अगाडि यो गर्छु र त्यो गर्छु भने चुनावमा पुगिसकेपछि मैले बोलेकै छैन भन्छ वाग्ले। प्रदेश सरकार खारेज गर्छु भने हो क्या नि वाग्ले? वाग्ले प्रदेश सरकार खारेज गर्छु भने हो क्या नि वाग्ले? तपाईँहरूलाई सबैलाई थाहा छ नि, गर्यो त हो।
उहाँहरूले त हामीले भनेकै छैनौँ भनिरहनु भएको छ।
यी दलाल हुन्, यी दलाल हुन्, सबै दलाल। उहाँ के एमालेलाई विरोध गरेर आएको हो कि होइन? मासु खान बोलायो, काङ्ग्रेसलाई घन्टी बजाइदियो। अब आश गर्नु नि यो सरकारबाट है। यो उल्टो एमालेलाई मासु खानलाई बोलाइदियो, केपी अब किडनी पीडित मासु खानु नहुने, उसले आफ्नो कार्यकर्ता पठाइदियो, अनि गगन थापा गयो घन्टी बजाइदियो। त्यो काङ्ग्रेस एमाले माओवादीलाई विरोध गरेर आयो होइन यिनीहरू। 35 वर्ष घिच्यो, 35 वर्ष घिच्यो भनेर घिच्न नपाएर आएको रहेछ नि त यिनीहरू। अब त घिच्न पायो नि त यिनीहरूलाई। जनतालाई उता कर थोराइदिएछ, विदेशको ऋण बोकाइदिएछ, ड्राइभरमा जलेर मरबरी अवस्थाको बनाइदिएछ। अब तपाईँको सरकारलाई म सरकारको विरोधी होइन नि, सरकारको नीतिको विरोधी, यसरी बोल्नुपर्छ।
अब यो स्वकीय सचिव राखेको विषयमा चाहिँ तपाईँको धारणा के छ?
मेरो कर दुरुपयोग हुने भयो। कस्तो कुरा, तपाईँको कर दुरुपयोग हुने भयो। 5 पैसा एक माना चामल दिने औकात कुनै छैन, न काङ्ग्रेस न एमाले न माओवादी न अहिले आएको झोले। यी झोलेहरूले के चाहिँ गर्ने भयो त? तपाईँ हाम्रो कर चाहिँ अब स्वकीय सचिवलाई पाल्ने, बुझ्नुभयो नि? त्यही भएर स्वकीय सचिव हामीलाई चाहेको, यिनीहरूलाई चाहेको छ नि त ढ्याप ढ्याप गर्ने, ढ्याप ढ्याप गर्ने सङ्ख्या बढाउनु पर्ने सङ्ख्या कर्मचारीको तलब बढ्यो, आम नागरिकको छैन। छ कुनै काहीँ केही छ? तपाईँ पत्रकार पनि श्रमजीवी हो क्या, यदि ज्ञान नभए भए तपाईँले परिवार पाल्न सक्दैन थियो, कि खलासी गर्नु पर्थ्यो कि ड्राइभर गर्नु पर्थ्यो, के फुर्ती लाउनुहुन्छ? राज्यको चौथो अङ्ग भनेर के चाहिँ नापेको तपाईँहरूलाई?
अब नयाँ पार्टी नातावाद कृपावाद रहँदैन, हामी यो उसलाई मान्दैनौँ भन्थ्यो, तर त्यही पार्टीबाट नै स्वकीय सचिवको सुरुवात भएको छ। नाताभित्रका रहेका आफ्नै नातेदारलाई चाहिँ स्वकीय सचिवमा राखेको केही उदाहरण देखिसकेको छ। सामान्य सञ्चारमा थरपस के भन्नुहुन्छ यसलाई?
हजुर, यो गलत हो भने यिनीहरूले बोल्ने मात्र हो क्या, यी दलाल हुन्। हिजो के बोलेको थिए आज के गर्दैछन्? अनि नागरिक हितको लागि कुन चाहिँ नीति बन्यो? 100 दिनमा यो सरकारले के गर्न सक्छ र 100 पर्खिने? अब के एउटा मजदुरलाई नीति बनाउन 35 वर्ष पर्खिने?
पहिलाको र अहिलेकोमा के फरक भयो?
केही फरक छैन। पहिलाको भन्दा नि मा घटिया चुतिया, पहिलाको भन्दा नि मा घटिया चुतिया। अब पहिलाको त बरु तपाईँको 3500 के अरे दिएर 1 लाखको बिमा त दिइरहेको थियो नि, अब यो काट्दैछ। अब राम्रो भन्ने रमाउनुहोस् तपाईँहरू, होइन? रमाउनु न रमाउनु।
तपाईँ नै रमाउनु न।
म त किन रमाउने? म त विरोध गर्दै आइरहेको छु त। तपाईँ ना खुब घन्टी घन्टी भन्थ्यो नि, घन्टीमा भोट ढालीले अब पहिलाकोले दिएकोले अब तेरो बाउले काट्दैछ अनि नाच अब ढोल बजाएर होइन। यस्ता
तपाईँले विरोध चाहिँ कहिलेसम्म गरिराख्ने?
जहिलेसम्म सुध्रिँदैन तहिलेसम्म
सुध्रिन चाहिँ कहिले सुध्रिन्छ?
यिनीहरू अब के थाहा, यिनीहरूलाई सोध्नु नि गएर। तपाईँहरू पनि हामीलाई मात्र पेलिदियो भने बालेनलाई पेल त जाउ दाइ, हामी पनि हेरौँ के गर्यो पत्रकारिता।
अनि हाम्रो लागि सबै समान हो।
खोइ हामीलाई
मैले देखिसकेँ 12 भाइ 13 भाइको ट्याग किन लगायो त? पत्रकारमाथि नै लगायो हो नि होइन र? त्यो 12 भाइ 13 भाइ मध्येको आफन्त इष्टमित्र पनि हुनसक्छ नि त यहाँनिर।
12 भाइ 13 भाइको ट्याग त रवि लामिछानेको विरोध गर्दा लागेको हो नि।
हो, उसको विरोध गर्दा त्यसले आएको थियो, अब मलाई पनि होला, अब त्यो 12 भाइकै आफन्त होला नि त। तपाईँहरू फेरि जोइन्ट फ्यामिली हो।
अनि तपाईँले त हामीलाई फेरि।
तपाईँ पनि कतैबाट परिचालित हो कि?
मलाई त त्यो आरोपलाई मैले बोकिरहेको छु त, पहिल्यै बोकिरहेको छु नि दाइ।
कताबाट परिचालित हो तपाईँ?
म कताबाट उयो बाटोबाट आएँ, यहाँ अगाडि बोल्दैछु, कसको परिचालित हुनु? मलाई आजसम्म कसैलाई भोट हाले पनि छैन, एउटा राम्रो काम जन्मेर यो गरेँ।
घन्टी विरोधी चाहिँ हो तपाईँ।
घन्टी विरोधी चाहिँ हो, घन्टी विरोधी पनि हो, घन्टी बजाइरहनु पर्छ, बज्ने चिज हो बजाइरहनु पर्छ, बजाइदिए पनि हो।
चुनावमा चाहिँ कता बजाउनु भयो नि घन्टी?
मैले आजसम्म मेरो भोट कार्डै छैन क्या दाइ, मेरो भोटै कार्डै छैन। मैले आजसम्म जन्मेर के राम्रो काम गरेँ भने दलेहरूलाई मैले भोट, यो देश बिग्रिनमा म निर्दोष छु, मैले कसैलाई भोटै हालेको छैन, स्पष्ट कुरा।
तपाईँलाई राजा चाहियो।
मलाई हो राजै ठिक थियो, राजै ठिक थियो क्या। राजाको पालिमा स्कुल पढ्दाखेरि सुजीको पिठो पाएको थिएँ है, ए अहिले त त्यो सुजीको पिठो नि कट्यो थिएँ। छोरीलाई स्कुल पढाउनु पर्छ, घरमा मात्र राख्नु हुन्न, 1 लिटर तेल दिन्थ्यो दाइ, स्पष्ट रूपमा होइन राजाको पालिमा। त्यसकारण चाहिँ राजा नै ठिक छ। अहिलेको अवस्थामा विकल्प पनि राजा हो, अहिलेको अवस्थामा आएर कुलमान पनि विकल्प बन्यो। ल हेर्नुहोस्, ऊ बेलामा जाने नहुने आउनु नहुने, तेरो गएको भए पतन नहुन्थ्यो, गएन, धेरै राम्रो गर्यो। कुलमानले केही देखेर त फर्केर आयो, उसले किन ब्याक गर्यो त?
चुनाव हराएको कुलमानलाई त
हो, राजु पाण्डेलाई भोट हालेर कुलमानलाई हरायो। अब तिर्न बत्तीको बिल कुलमानले उठाइदियो, 35 अर्ब घाटामा ल्याएको 80को युनिटलाई 50मा ल्याइदियो होइन, 30मा रुपियाँमा ल्याइदियो। देशलाई धनी आय स्रोतै बढाइदियो क्या दाइ। कुलमानको योगदान सानो छैन क्या, तपाईँको देशको अर्थतन्त्र नै इकोनोमी चाहिँ उठाइदियो मान्छे। त्यस्तो मान्छेलाई भोट नहालेर राजु पाण्डे काफल खुद्दीलाई, त्यो सुन्तला तान्नेलाई, यी नेपालीको बुद्धि
मैले तपाईँ अन्यत्र लिएँ। हर्क साम्पाङले जनकपुरबाट लखेटे भन्ने खबर आयो, के हो?
हो। यो पाखण्डीहरू लखाटिहाल्छ नि। अझ यिनीहरूले यी पाखण्डीहरू त कस्ता छन्
अनि गाई खानेलाई जनकपुर धाममा प्रवेश निषेध छ भन्ने कुरो आयो।
हो, गाई खानेलाई भनेर। त्यसो भए त खैरेहरू पनि बुद्धिसम्म रोकौँ न, बुद्धमा त केही पनि खानु हुँदैन, खैरेलाई किन जान्दिस् त्यहाँ, विदेशीलाई त्यहाँ पनि रोकौँ किन? अब त्यो हर्क छ नेपालीलाई मात्र होइन, विदेशीलाई तिनीहरू त गाई पनि खान्छन्, गोरु पनि खान्छन्, जे पनि खान्छन्। अब त्यो खैरेहरू चाहिँ यहाँनिर तिमीहरूले मासु खानेलाई बौद्धमा ताजा लगाइदेऊ।
केही समय अघि आर्यन राईले, सांसद आर्यन राईले पनि माइतको मण्डलबाट खेद्यो होइन?
हजुर हजुर हो।
किन हो हर्क साम्पाङलाई आर्यन राईले खेदिरहेछन्?
अब यिनीहरूको घन्टीको धेरै राम्रो नि त, यिनीहरूको त धेरै राम्रो राम्रो मान्छे छ। अब स्वकीय सचिव हाम्रो कर दुरुपयोग गर्दैछ, यो राम्रो गर्दैछ घन्टीले होइन, होइन तपाईँको। अनि मैले भनेको चाहिँ अब
अनि के जानकी मन्दिरमा हर्क साम्पाङले प्रवेश नपाउने हो त भने?
होइन पाउनुपर्छ, किन रोक्ने उसलाई? रामले गर्यो भने न्याय त, कुकुरलाई पनि न्याय दिने भनेको राम हो। त्यो के अरे जनकपुरको मान्छे न्यायकर्ता होइन नि, किन छेक्या होइन? छेक्ने भए अब गौतम के अरे गौतम बुद्धलाई किराँत मारेर पनि हुँदैन भनेको छ। अब कुखुरा खानेलाई खुट्टा सुट्टा भाँची गरी हानौँ क्या गौतम बुद्ध त्यहाँ स्वयम्भूमा पनि जान नदिउँ होइन। अनि गाई राष्ट्र अरू चाहिँ सर्प चाहिँ के अन्तर्राष्ट्रिय जनावर त त्यसो भए क्या प्रश्न सोध्नुहुन्छ यार।
अनि गाई त हाम्रो राष्ट्रिय जनावर हो नि त।
अब यो विषयमा चाहिँ अब राष्ट्रिय
अनि संविधानले त अब गाई काट्न पाइँदैन भनेको छ।
ठिक छ, हामीले मान्छौँ नि यो कुरा। अब काट्नेलाई त के अरे कानुन पनि छ नि त, मन्दिरलाई चाहिँ किन छेक्ने? कानुनभन्दा माथि हो त्यहाँको मान्छे, त्यहाँको मान्छे त्यसरी विरोध गर्न पाइन्छ? हर्क साम्पाङको मन्दिर जाने अधिकार छैन?
धर्म कसैको आस्थामाथि प्रहार गर्यो हर्क साम्पाङले भन्ने आरोप छ।
हो, हर्क साम्पाङले प्रहार गर्यो भने हर्क साम्पाङ लगेर जेल हाल्ने, मुद्दा हाल्ने, कहाँ त्यो विद्रोह गरेर गुन्डागर्दी शैली देखाउनु पायो त? धर्मको नाममा विद्रोह यो अशान्ति मचाउनु पाइँदैन यो।
हर्क साम्पाङले निषेध गर्यो जनताले होइन?
अनि हर्क साम्पाङले जनताले निषेध गर्ने होइन, पुलिस छैन यो देशमा भने पुलिसलाई मुद्दा हाल्ने अदालत छ। हर्क साम्पाङले कसो गाई खायो, कसो गाई थुतेर ल्याएर खायो, त्यसलाई चाहिँ मुद्दा हाल्ने, हर्क साम्पाङले जेल छिराउने, त्यो चाहिँ गर्नु भयो।
हर्क साम्पाङले त भनिरहेछन् मलाई भारतका मान्छे आएर लखेटे,
हजुर हो, बोर्डर छेउमा हुनसक्छ, हुनसक्छ दाइ, यो एकदमै ठुलो खुला छ
मेरो चर्चा भारतमा पनि छ भन्दैछन् हर्क साम्पाङ, के हो?
100%। यो सीमामा के सिपाही पनि छैन होइन, तपाईँको त्यहाँनिर आउने जाने भइरहेको हुन्छ। र अर्को कुरा म तपाईँहरूलाई बुझाइदिन्छु, डोलेश्वर महादेव भक्तपुरमा छ। यो भक्तपुर डोलेश्वरमा केदारनाथको शिर, यो पाखण्डी हिन्दूहरूलाई।